चेयर्स साथीहरू, एकदमै प्रोटिन र फाइबरले भरेको
जानु पर्यो पिकनिक कहाँ
कस्तो घाम लागिरहेको छ।
अहिले चाहिँ साथी घरमा आएर एकछिन बसेको।
हेलो, दाल बोइल हुँदैछ। हेर्नुहोस्, के वकमा गएँ अन्त यतिकै मेरो। Hello everyone, namaste and welcome back to my channel. So आज चाहिँ मेरो इन्टरमिटेन्ट फास्टिङको डे 4 एन्ड एज युजुअल म चाहिँ मेरो डे सुरु गर्दैछु विथ चिया सिड। अहिले 9 AM भयो। चेयर्स साथीहरू, चिया सिड विथ लेमन है त। आज चाहिँ एकदमै घाम लागेको छ, एकदमै ब्युटिफुल डे भएको छ। म तपाईँहरूलाई देखाउँछु त बाहिरको नजारा पनि। एन्ड then 9:30मा चाहिँ म मेरो ब्रेकफास्ट खाने छु। सो ब्रेकफास्टमा चाहिँ एकदमै यमी ब्रेकफास्ट हुनेवाला छ मेरो, एकदम प्रोटिनले भरेको ब्रेकफास्ट खाने छु आज चाहिँ। सो स्टे ट्युन है साथीहरू, हेरेर साथ दिनु होला। साथीहरू, म चाहिँ अब मेरो ब्रेकफास्ट बनाउन आँटेको। यहाँ बटर छ, एकदम लेस बटरमा बनाउँछु म चाहिँ। मुङ दाल मैले बेलुकै भिजाएको थिएँ नि त, सो मुङ दाल भिजाएर अहिले यो ग्राइन्ड गरेर चाहिँ अब यसको चाहिँ म रोटी बनाउन आँटेको है त। एकदम हेल्थी ब्रेकफास्ट। साथीहरू, यो हो मेरो ब्रेकफास्ट आजको लागि चाहिँ एकदमै प्रोटिन र फाइबरले भरेको ब्रेकफास्ट है त। यहाँ मसँग छ 2 बोइल एग, यहाँ चिकपीको करी अलिकति बेलुकाकै थियो नि त। यहाँ छ, यो पनि प्रोटिन नै हो। यहाँ छ फाइबरको लागि चाहिँ यो कुकुम्बर, त्यहाँबाट चाहिँ मुङ दालको रोटी है त। दुईवटा रोटी ल्याएको छु मैले आज चाहिँ। वाउ, अब खान्छु है त। सो साथीहरू, म चाहिँ यहाँ मेरो ब्रेकफास्ट इन्जोय गर्दैछु है त। मेरो हस्बेन्ड ड्युटी जानु आँटेको छ पछाडि। बाइट। तपाईँलाई कस्तो लाग्यो मुङ दालको रोटी? मिठो लाग्यो?
दामी थियो।
खाने छ त? निस्किन्छ कि अझैसँग बाहिर एकदम न्युजको आवाज आइरहेछ, पाकिस्तान एन्ड इन्डियाको। अर्को
पिकनिक प्लेस हेर्नु जानु पर्यो हौ, पिकनिक कहाँ घुम्ने कहाँ?
रोटी खानु नि, खाने बेसी भयो दुईवटा।
पहिला पहिलाको ठाउँमा 150 रुपियाँले गाडी चलाउँछ र गाडी बनाएको छ अरे। कसलाई एउटा होटलको ठाउँ
जिम गरेर आएको, फेरि जिम गरेर यहाँनिर फेरि घरमा पनि एक्सर्साइज। खानु रोटी ल। ल
के हुँदैछ कुरा?
पिकबु पिकबु अरे मलाई।
आयो भने आउँछ अरे,
आउनु आउनु मेरो छोरा आउनु। पिकबु पिकबु अरे। ल आफ्नो
होइन।
छ छोरा पिकबु खै पिकबु भनेको पिकबु भन्दा हुँदो रहेछ। आज चाहिँ मेरो हेभी ब्रेकफास्ट भयो है, एकदमै हेभी तर अब हेल्थी, एकदमै इन्जोय गरेँ। ममा माया गरौँ खोइ खोइ छिटो ममा माया माया। हजुर ल।
साथीहरू भरे मिड मर्निङ स्न्याकमा भेटौँ है त। मामा अघि आएको छोराले। साथीहरू यो चाहिँ हो मेरो मिड मर्निङ स्न्याक्स, किनभने मैले चाहिँ ब्रेकफास्ट एकदम हेभी गरेको थिएँ नि त, म एकदम प्याक छु। सो यो चाहिँ खाँदैछु। अन्त यो चाहिँ ज्याग्री टी है त, गुडको चिया। मामा वालनट खाएको, वालनट मिठो हुन्छ गुडको चिया। म चिया खानु मन पऱ्यो, मैले मर्निङ खाएको थिएन नि त। म चाहिँ टी लभर हो एकदमै, म चाहिँ टी लभर हो एकदमै, मलाई चिया मनपर्छ। मैले बिहान खाएको थिइनँ नि त, सो अहिले खाँदैछु गुडको चिया। मेरो खानाहरू पाक्दैछ। मैले चाहिँ घरहरू सनकसनक, किचनहरू सबै सनकसनक पारिसकेँ। अब चाहिँ एकछिन बाहिर घुम्नु जाने हो छोरा र मम्मा। बाई जाने बाई, खोइ मम्मा माया गर्नु नि त अन्त के मा उसलाई बाहिर जानु एकदमै मनपर्छ। Let's go out. छोरा हिँडेको बाहिर मामा छोरा मार्गी लागेर नानी त पुरा आँखामा रातो रातो भएको छ। मम्माले किस गरेर लिपस्टिक रातो, मार्गी लागेर चिसो लागेर एकै खुसी भएको कस्तो भएको छ नानीको हालत, बिमारी छ नि हौ मेरो छोरा, खुसी भएको छ। कस्तो घाम लागेको छ। वेदर चाहिँ एकदमै ब्युटिफुल दामी भएको छ यहाँनिर। हामी चाहिँ यहाँ घाम ताप्न आएको छ बाहिर। हिँड्नु नि, जानु नि त, हिँड्नु नि त। ओ साथी रहेछ, दिदी रहेछ यता नि त। उठ्नु उठ्नु उठ्नु, उठ्यो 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 उठ्यो। ओइ दिदी आएको रहेछ, दिदीसँग खेल्नु जानु त छोरा। घाम चर्को। यसलाई चाहिँ के भयो, यो मार्गीले साह्रो परिरहेको छ यसलाई कि चिसो लागेर। अहिले चाहिँ साथी घरमा आएर एकछिन बसेको।
Hello.
नुहाएर कस्तो भएछ।
I became fresh by taking bath.
So एकछिन यहाँ बसेर चाहिँ अब फेरि फर्किन्छु। के भयो मेरो छोरा, के भयो? हजुर हेलो भन्नु बाबा, हेलो। दाल पाक्दैछ यहाँनिर चाहिँ म चाहिँ बन्नु आँटेको के भन्छ यसलाई, सिमसाग मजाले धोएर त्यहाँबाट उसिनेर यसो फ्याँकेर यहाँ दाल बोइल हुँदैछ। यो पानी छ, म पानी खाँदैछु। हेलो एभ्रिवान, सो मेरो चाहिँ लन्च सन्च सबै पाकेको छ। अब चाहिँ म मेरो नानी लिनु जाँदैछु, ठुलो नानी स्कुलबाट। उसको ड्याडी बिजी रहेछ नि त, त्यही भएर भ्याउँदैन अरे। सो म गएको। सो अहिले चाहिँ नानी लिएर फर्केर आउँ है त। Let's go. आमा ओ आइपुग्यो, म पर हेरिरहेको छु त। ओ नानी लिएर आइस। हेलो भन त, हात हल्ला न। नानी लिएर आज चाहिँ र भोलि चाहिँ उनीहरूको स्काउटहरू के भन्छ स्पोर्टको रिहर्सल रहेछ, त्यही भएर उनीहरू ट्र्याक सुट लगाएर स्कुल जानुपर्ने हो। नभए भने यताको युनिफर्म छ, बक्खु गो भन्छ हामीले चाहिँ।
So guys, it's lunch time and I'm about to have my lunch. यो हो मेरो लन्चको थाली आजको, हेर्नुहोस्।
सो फ्रेन्ड, मेरो भिडियो चाहिँ यता नै एन्ड हुन्छ, किनभने मैले लन्च खाँदा चाहिँ 3+ भएको थियो। अन्त मैले 5मा डिनर गर्नुपर्ने हुन्छ। म प्याक नै थिएँ, म एकदमै हेभी। बिहान ब्रेकफास्ट पनि मेरो हेभी नै भएको थियो, लन्च त एज युजुअल नै थियो। सो मैले आज चाहिँ डिनर खाइनँ, एकछिन बाहिर निस्केर वकमा गएँ। अन्त यतिकै मेरो डे चाहिँ एन्ड भयो। सो मेरो भिडियो चाहिँ आजको लागि चाहिँ यति नै। Thank you so much for watching my video. Bye.